यो 5 वर्षको अवधिमा तपाईँ प्रतिपक्षको भूमिका हुनुभएको थियो र तपाईँले 5 वर्षको अवधिमा तपाईँ वडा सत्ताभन्दा बाहिर रहँदाखेरि तपाईँले गर्नुभएको केही कामहरू र 2014 सालभन्दा अगाडि तपाईँले के कस्तो कामहरू गर्नुभयो कि जसले गर्दाखेरि तपाईँलाई भोट दिन्छ यहाँको जनताहरूले?
मेरो चाहिँ पहिलेदेखि नै चाहिँ समाजसेवा गर्ने बानी भएको हुनाले म हार्दा पनि म विस्मत मान्दिनँ। त्यो हार्नु भनेको जनता हार्नु हो, जित्नु भनेको जनता जित्नु हो मेरो लागि। त्यसो भएको हुनाले म तपाईँको चाहिँ प्रतिपक्षमै बस्दाखेरि पनि म त्यस्तो समाजसेवा गर्ने काम छोड्दिनँ।
तपाईँले तटबन्ध नियन्त्रण गर्छु भन्नुभयो, वडाको बजेटले त त्यो सकिँदैन। तपाईँले तटबन्ध नियन्त्रण गर्नको लागि बजेटको लागि कहाँ कसरी पहल गर्नुहुन्छ?
निमाजी, मैले फेरि पनि अघि नै त्यो कुरो दोहोऱ्याएँ। मैले यहाँ चाहिँ यो बस्तीमा चाहिँ नेतृत्व गर्दाखेरि वडाको बजेट कहिले पनि सदुपयोग गरिनँ।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी स्थानीय तह निर्वाचनको सन्दर्भमा विभिन्न राजनीतिक दलका उम्मेदवारहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूको स्थलगत रूपमा हामीले भेटेर अन्तर्वार्ता लिने क्रम जारी छ। यसभन्दा अगाडि चिसोपाई अनलाइन टिभी र मेरो आवाज मिडिया मार्फत हामीले हाम्रै निर्माणाधीन स्टुडियोमा बोलाएर उहाँहरूको नीति सिद्धान्त विचार योजनाहरूलाई पस्किने काम गरेका थियौँ भने आज हामीले व्यस्तताका कारण हामीले उम्मेदवारहरूलाई उहाँहरूको घर दैलो कार्यक्रममै भेटेर हामीले उहाँहरूको विचारहरू लिने क्रममा आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 15 मा रहेका जनता समाजवादी पार्टीका प्रत्याशी उम्मेदवार हरिकुमार राईसँग भेट भएको छ। हरिकुमार राईलाई हामी उहाँको पार्टीको र उहाँको वडाभित्र रहेको समस्याहरू समाधान गर्नका लागि उहाँहरूको योजना के छ भन्ने कुराहरू हामी लिन गइरहेछौँ भने आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेरिदिनुहुन्छ चिसोपाई अनलाइन टिभी र चिसोपाई अनलाइन टिभी तपाईँले पहिलोचोटि हेरिदिनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ र यो भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। त्यसै गरी मेरो आवाज मिडियालाई पनि तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुन्छ भन्दै म ढिला नगरिकन आजका हाम्रा अतिथि उम्मेदवारलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हरिजी तपाईँलाई।
हस्, धन्यवाद निमाजी।
हरिजी, तपाईँको उम्मेदवार जनता समाजवादी पार्टीबाट वडा नम्बर 15 मा किन र के को लागि, पहिलो हाम्रो प्रश्न छ।
धन्यवाद निमाजी, तपाईँको प्रश्न राम्रो गर्नुभएको छ र यो जनता समाजवादीको पार्टीको चाहिँ उम्मेदवार धरान 15बाटै किन भन्ने कुरालाई लिएर यहाँ जनता समाजवादी पार्टीले यहाँ धेरै समयदेखि हेरिराखेको अवस्था छ। त्यसो भन्दै गर्दा मेरो उम्मेदवारी किन भन्दा पनि यहाँका जनताहरूले कतिसम्म अघिल्लो उम्मेदवारी, अघिल्लो पार्टीका चाहिँ कार्यनीतिले चाहिँ कस्तो गरेका छ भन्ने सवालमा यहाँ धेरै किसिमका चाहिँ विषयवस्तुहरू छन्, जसमा यहाँ जे जस्तो भए पनि अब पार्टीले जितेर गएपछि यहाँका धरानका सम्पूर्ण धरानवासीले र धरान 15का वडावासीहरूले के के पाए भन्ने कुरा हो। र जसमध्ये यहाँ जितेर त गए, तर पनि धरान 15का वडावासीहरूले पाउनुपर्ने सुविधाहरू अहिलेसम्म पाएको देखिँदैन। तर पनि हामीले जनता समाजवादी पार्टीले ती हिजो जितेका सम्पूर्ण प्रतिनिधिहरूले जनताले पाउनुपर्ने अधिकारहरू अहिलेसम्म पाइराखेको अवस्था छैन। त्यसो भनिरहँदा मैले यदि जनता समाजवादी पार्टीका चाहिँ उम्मेदवार म हरिकुमार राईले जितेँ भने यहाँका राज्यले पाउने सेवा सुविधाहरूबाट चाहिँ वञ्चित गराउँदिनँ। त्यसो भएको हुनाले अहिले हामीले जित्दै गर्दा के भन्न चाहन्छौँ भने वडामा जति पनि हिजो साथीहरूले, पार्टीका साथीहरूले जितेर गए, तर आफ्नो पार्टीका चाहिँ कुनै पनि साथीहरूलाई, कार्यकर्ताहरूलाई आफ्नो चाहिँ वडामा विकासका गर्नु नाममा यहाँ धेरै भ्रष्टाचार भइरहेछ। त्यसो भएको हुनाले मैले उम्मेदवारी दिएर मैले जितायो, जनताहरूले जितायो र मैले जितेँ भने यहाँका मैत्रीपूर्ण समाज बनाउने मेरो चाहिँ लक्ष्य र धारणा छ। निमाजी।
अब तपाईँले भन्नुभयो यहाँनिर जस्तै अब पार्टीले जितेर गए तथापि धराने वडा नम्बर 15 का बासिन्दाहरू हारिरहेछ।
त्यसो भनिरहेको छु मैले, मेरो उम्मेदवारीले जनताले चाहिँ जित्नुपर्छ। किन भन्नुहुन्छ भने
तपाईँको जित नै जनताको जित हो।
मेरो जित नै जनताको जित हो।
त्यसो भए तपाईँले अघिल्लो जुन यहाँ जनप्रतिनिधि नेकपा एमालेबाट हुनुहुन्छ, फेरि पनि उहाँ दोहोरिनु भएको छ, एमालेबाट उम्मेदवार फेरि पनि दोहोरिनु भएको छ र तपाईँ एमालेको उम्मेदवार, शक्तिशाली उम्मेदवारसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हो, वास्तवमा म शक्तिशाली उम्मेदवारसँग म प्रतिस्पर्धा गरिरहेको छु, तर उहाँसँग चाहिँ मेरो प्रतिस्पर्धा होइन, जनताको प्रतिस्पर्धा हो। त्यसो हुनाले उहाँको चाहिँ प्रतिस्पर्धालाई जनताले नै परास्त गर्छ, मूल्याङ्कन गर्नेछ।
मूल्याङ्कन गर्नेछ। त्यसो भए अघिल्लो वडाध्यक्षले गर्नुपर्ने कामहरू नगरिएको छ, त्यो नगरेको के के कामहरू गर्नुपर्ने थियो तथापि गर्न सकेको छैन र तपाईँ चाहिँ निर्वाचित भएर गइसकेपछि तपाईँ त्यो कामहरू गर्न चाहनुहुन्छ, त्यो कामहरू के छ?
मैले अघि नै पनि भनिसकेँ, उहाँको चाहिँ अगाडिका चाहिँ निर्वाचित साथीहरूले जितेर जानुभएको छ, उहाँहरूले चाहिँ गर्दै गर्नु भन भन्ने चाहिँ मेरो कुरा होइन। उहाँहरूले चाहिँ गर्नु त भएको छ, तर पनि
अपेक्षा गरेर चाहिँ गर्नुभएको छैन।
अपेक्षा जस्तो त छँदै नै छैन। त्यसो भएको हुनाले नै मेरो उम्मेदवारी हो। र यहाँका चाहिँ जति पनि पहिलेका साथीहरूले गतिविधि गर्नुभएको छ, आफ्नै चाहिँ कार्यकर्ताहरूलाई चाहिँ ठेक्कापट्टा कति पनि चाहिँ वडामा चाहिँ विकास आएकाहरू चाहिँ आफ्नै चाहिँ अब साथीहरूले
नेताहरू पोस्ने काम मात्र गरेको छ,
नेता काम पोस्ने काम, कार्यकर्ता पोस्ने काम मात्रै भएको छ।
कार्यकर्ता
र एउटा चाहिँ विकास ल्याउँदाखेरि 50 लाखको विकास ल्याउँदाखेरि जनताले चाहिँ 60 लाख लगान गरेर चाहिँ त्यो विकासले किन्नुपर्ने अवस्था छ। र मैले जितिरहँदा राज्यबाट चाहिँ कति पाउनुपर्ने सुविधाहरू, जनताहरूले पाउनुपर्ने सुविधाहरू मैले प्रत्यक्ष रूपमा जनताको चाहिँ सहभागितामा मैले चाहिँ विकास गर्नुपर्छ। र यो कुरो चाहिँ मैले जित्नु पनि जनताले चाहिँ जिताउनुपर्छ। मैले चाहिँ जनताकै चाहिँ अब मतले जित्नुपर्छ। सो त्यसो भएको हुनाले अब अहिलेको चाहिँ पहिलेको तपाईँले अघि भन्नुभयो, पहिलेको चाहिँ जनप्रतिनिधिहरू फेरि दोहोरिएको छ होला, भलै चाहिँ त्यो तपाईँको चाहिँ पार्टीको निर्देशनबाट चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ इच्छाले होला, तर अहिले जनताले चुन्नेछ को कसलाई चाहिँ सत्तामा पुर्याउनु पर्ने भनेर चाहिँ जनताले चाहिँ चुन्नेछ।
भनेपछि अब अघिल्लो कार्यकालमा रहेका जो जनप्रतिनिधि छ उहाँको अवस्थाहरू कामहरू पनि सबै जनताले हेरिसके। अब वडा नम्बर 15 का जनता, धराने जनताहरूले चाहिँ नयाँ अनुहार बोकेको नयाँ व्यक्तिहरूलाई चाहिँ चुन्न चाहन्छ। त्यसो भए
यो अवश्य अहिलेको चाहिँ जनलहर हेर्दाखेरि पनि र चाहिँ गाउँ बस्तीमा चाहिँ हेर्दाखेरि पनि पहिलेको चाहिँ जनप्रतिनिधिहरूदेखि चाहिँ वितृष्णा चाहिँ फैलिएको देखिराखेको छ। त्यसो भएको हुनाले अहिलेको जनलहर देख्दाखेरि जनता समाजवादी पार्टीबाट चाहिँ हरिराईको चाहिँ जनलहर हेर्दाखेरि पनि साथीहरू आत्तिसक्नु भएको छ। त्यसो भन्दै गर्दा अब 30 गतेको चाहिँ माहौल हेर्नुपर्छ र 31 गते छानबिन हुन्छ, को जनताले चाहिँ जनप्रतिनिधि बनाउँछ हेर्दै जानुपर्छ।
तपाईँ यसभन्दा अगाडि जो अघिल्लो जनप्रतिनिधि 2074 सालमा चुनेर आएको जनप्रतिनिधि थिए, यो 5 वर्षको अवधिमा तपाईँ प्रतिपक्षको भूमिका हुनुभएको थियो र तपाईँले 5 वर्षको अवधिमा तपाईँ वडा सत्ताभन्दा बाहिर रहँदाखेरि तपाईँले गर्नुभएको केही कामहरू र 2074 सालभन्दा अगाडि तपाईँले के कस्तो कामहरू गर्नुभयो कि जसले गर्दाखेरि तपाईँलाई भोट दिन्छ यहाँको जनताहरूले?
यो म प्रतिपक्षमा बस्दाखेरिको अवस्था एकदम नाजुक स्थिति पनि थियो। मैले प्रतिपक्ष नै बसेर चाहिँ उहाँहरूको चाहिँ विरोध गरी नै रहिनँ, तैपनि उहाँहरूको चाहिँ काम क्रियाकलापहरू चाहिँ हेर्दै बसेँ र मैले के गरेँ 74देखि उता, 74 आजदेखि उता मैले के गरेँ भन्नुभन्दा पनि मैले अब भन्नुभन्दा अब जनताले नै चाहिँ अब यहाँका चाहिँ अब स्थानीयवासीहरूले नै चाहिँ भन्नु राम्रो उपयुक्त होला। मैले गरेको काम त अब धेरै होला, तर मैले सही गरेँ कि गलत गरेँ भन्ने कुरो चाहिँ अब जनताले चाहिँ बुझ्ने कुरा हो। र मैले गरेको कामहरू चाहिँ अब बस्तीवासीलाई व्यवस्थापनका कुराहरू, यहाँ संस्थाहरूलाई चाहिँ व्यवस्थापनका कुराहरू, अब जस्तै मानिलिउँ चाहिँ अब संस्था अब यो एभरेस्ट वातावरण महिलाहरूले चाहिँ भोगचास गर्दै आएका चाहिँ यहाँ चाहिँ 17-18 कट्ठा जमिन त्यो चाहिँ अब मेरै नेतृत्वबाट चाहिँ मेरै सल्लाह सुझावबाट चाहिँ उहाँहरूले चाहिँ भोगचालन गर्नुभएको छ। यहाँ सिंहसेवा समाज, भोटिया सिंहसेवा समाजले चाहिँ अब अकुपाई गर्नुभएको एउटा चाहिँ ओइलानी जग्गा पनि अब मेरै चाहिँ निर्देशनबाट, मेरै चाहिँ सहयोगबाट चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ संस्था बनाउनु भएको छ। र बस्तीमा चाहिँ बस्तीको कुरा यो हाम्रो चाहिँ सेउती खोलाको किनारमा भएको हुनाले एकदम समस्या थियो र अझै पनि छ। पहिले जति पनि समस्याहरूको लागि चाहिँ मैले चाहिँ धेरै दुःख पनि गरेको छु र बस्तीवासीहरूको चाहिँ सहकार्यबाट नै चाहिँ हामीले चाहिँ बस्तीलाई चाहिँ जोगाउने काम भइराखेको अवस्था छ हैन। भलै त्यो अब राम्रो हो या नराम्रो हो त्यो बस्तीवासीले चाहिँ छानबिन गर्छ। यो 30 गतेको चुनावमा अब हरिले कति चाहिँ राम्रो काम गरेको छ, कति काम गरेको छैन भने त्यो मतबाटै चाहिँ परिणाम आउँछ।
तपाईँ वडा नम्बर 15 मा अहिले घर दैलोमा हुनुहुन्छ। यो वडा नम्बर 15 मा घर दैलो गरिरहँदाखेरि तपाईँको प्रतिस्पर्धी गठबन्धन र एमाले तिनैवटाको आफ्नो केही त मूल्याङ्कन त होला नि त। अब कस्तो छ माहौल, कस्तो पाउनु भएको छ? यो वडा नम्बर 15 का मतदाताहरूले तपाईँलाई कतिको रेस्पोन्स गरिरहेछ, कतिको स्वागत गरिरहेछ, के भन्छ त प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ त्यसो केही छ?
यो तपाईँको चाहिँ पार्टीगत साथीहरूसँग चाहिँ भेटघाट गर्दाखेरि जे होस् मेरो उम्मेदवारीले आत्तिसकेका छन् र यहाँका चाहिँ धराने 15 का बासिन्दाहरूले पनि अब नयाँ नेतृत्व खोजिराखेको अवस्था छ। र मैले चाहिँ अब ठुलै पार्टीहरूसँग चाहिँ प्रतिस्पर्धा मेरो छ, तैपनि मैले चाहिँ खुट्टा कमाएको छुइनँ। मैले चाहिँ रिङमा उत्रिसकेको छु, मैले रिङदेखि हार्नु हुँदैन भन्ने कुरा हो र मैले रिङमै बसेर चाहिँ प्रहार गर्नुपर्छ। त्यो प्रहार भनेको, मेरो प्रहार भनेको जनताको प्रहार हो, मतदाताको प्रहार हो। मतदाताले चाहिँ प्रहार कतिको गर्नु सक्छ।
तपाईँ यो वडा नम्बर 15 को आगामी निर्वाचनमा जित्ने कतिको विश्वस्त हुनुहुन्छ र तपाईँको इनकेस तपाईँ हार्नुभयो भने तपाईँको आधार अथवा तपाईँको कारणले गर्दाखेरि हार्छ, अन्य पार्टी हार्छ भन्ने आधार के छ?
यो त निश्चित रूपमा हार्नुपर्छ। किन हार्नुपर्छ भने त्यो बेलाका साथीहरूले, जनप्रतिनिधिहरूले गर्नुपर्ने, अब जनतासँग चाहिँ गर्नुपर्ने कामहरू तपाईँको चाहिँ देखिँदैन। तपाईँको धेरै दुःख पाइराख्नु भएको छ यहाँ धराने अब 15 का चाहिँ जनताहरू। कसरी चाहिँ एउटा उदाहरण दिनु सकिन्छ। एउटा चाहिँ वृद्ध भत्ताको नाममा चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ महिनाको चाहिँ 4000 लिनु छ, तपाईँको चाहिँ 15 दिन धाउनु छ। र मैले मेरो मुद्दा पनि के छ भन्नुहुन्छ भने अब ती वृद्ध वृद्धाहरूले ब्याङ्कमा होइन, वडा वडाबाटै चाहिँ बाँडिनुपर्छ त्यो भत्ता। सही नै हो भने, सही नै चाहिँ भत्ता हो भने त्यो वडा वडाबाटै नै बाँडिनुपर्छ। र अहिले चाहिँ हरेक कुरा छ, समस्याका कुराहरू धेरै छन्। अब तपाईँको जनता आवासका कुराहरू छन्, अब तपाईँको चाहिँ यो खर हटाउने अभियानका चाहिँ अब आर्थिकहरू छन्, तिनीहरू चाहिँ समस्यामा चाहिँ अब आएका छन्। कसरी हो भन्नुहुन्छ भने अब चाहिँ मेरो बस्तीमा 10 जनाको नाम पाउने अधिकार छ भने तपाईँको चाहिँ 50 जनाको चाहिँ नाम लगिन्छ। अनि 50 जनाको नाम चाहिँ वडामा दिएपछि त्यो 50 जनाको नामभित्र चाहिँ छानिन्छ, तर छानिँदैन त्यहाँ। कसरी चाहिँ हो भन्दा नातावाद कृपावाद त्यहाँ पनि चाहिँ देखिराखेको छ। टिनको कुरा चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि आफन्तलाई चाहिँ अब चाहिँदै नचाहिने आवश्यक नहुने साथीहरूले चाहिँ पाइराख्नु भएको छ। त्यो हामीले चाहिँ भोलि गएर यदि जित्यौँ भने त्यो कामलाई हामी प्रत्यक्ष रूपमा जनताको चाहिँ घर अगाडि गएर चाहिँ हामी देखाउँछौँ, यस्तो मान्छेले पाएको छ, यस्तो मान्छेले पाउनुपर्ने हो भन्ने खालको चाहिँ हामी टिप्पण गरिरहेछौँ। त्यो हामी बस्तीमा गएर चाहिँ देखाउनेछौँ।
तपाईँ अहिले नागरिकको मतदाताको घर घरमा जाँदै हुनुहुन्छ र तपाईँले अहिले भनिरहनु भएको कुरोहरू जितेर जानुभयो भने त कार्यान्वयन गर्नुहुन्छ होला, तथापि तपाईँ हारिएर प्रतिपक्षको रूपमा रहँदाखेरि यो मुद्दाहरू ओझेलमा पर्छ कि उठाइरहनुहुन्छ कि के हुन्छ यो अवस्था?
निमाजी, यस्तो अब हार्नु जित्नु स्वाभाविकै हो, तर मेरो चाहिँ पहिलेदेखि नै चाहिँ समाजसेवा गर्ने बानी भएको हुनाले म हार्दा पनि म विस्मत मान्दिनँ। त्यो हार्नु भनेको जनता हार्नु हो, जित्नु भनेको जनता जित्नु हो मेरो लागि। त्यसो भएको हुनाले म तपाईँको चाहिँ प्रतिपक्षमै बस्दाखेरि पनि म त्यस्तो समाजसेवा गर्ने काम छोड्दिनँ।
तपाईँले जितेर गइसकेपछि पहिलो प्राथमिकता 1 2 3 केही न केही नोट गर्नुभएको होला, प्राथमिकतामा राख्नुभएको होला। म जितेर गइसकेपछि पहिलो चरणमा यो काम गर्छु भन्ने केही त्यस्तो छ?
सबसेभन्दा पहिले अघि पनि मैले भनिसकेँ, यो बस्ती चाहिँ सुकुम्बासी एरिया बेसी छ। सुकुम्बासी एरिया चाहिँ तपाईँको खोलाको डिलमा छ। यो समस्या छ। सबसेभन्दा पहिलो चाहिँ मेरो प्राथमिकता भनेको सुकुम्बासीलाई बचाउने, त्यहाँ बचाउनुभन्दा पनि तटबन्धन गर्ने चाहिँ मेरो चाहिँ पहिलो प्राथमिकता हुन्छ। र हिजोका चाहिँ प्रतिनिधिहरूले चाहिँ गर्नु नसकेका कुराहरू, गर्दै गरेका चाहिँ अब गर्दै गर्दा छोडेका कुराहरू, यी सबै चाहिँ कामहरूलाई चाहिँ दोस्रो प्राथमिकतामा म राख्छु।
तपाईँले तटबन्ध नियन्त्रण गर्छु भन्नुभयो, वडाको बजेटले त त्यो सकिँदैन। तपाईँले तटबन्ध नियन्त्रण गर्नको लागि बजेटको लागि कहाँ कसरी पहल गर्नुहुन्छ?
निमाजी, मैले फेरि पनि अघि नै त्यो कुरो दोहोऱ्याएँ। मैले यहाँ चाहिँ यो बस्तीमा चाहिँ नेतृत्व गर्दाखेरि वडाको बजेट कहिले पनि सदुपयोग गरिनँ। यहाँ अन्यबाटै मैले सदुपयोग गरेको हो र वडाको चाहिँ बजेटले यो तटबन्धन गर्नु पनि सकिँदैन। त्यसो भएको हुनाले यो चाहिँ प्रदेश सङ्घबाट नै चाहिँ आर्थिक सङ्कलन गरेर, आर्थिक मागेर, सहयोग मागेर तटबन्धन गर्नुपर्छ।
धरानमा रहेका उम्मेदवारहरूको कुराहरूलाई हामीले पस्किरहेछौँ र हामी स्थानीय चुनावको सेरोफेरोमा कुरा गरिरहेछौँ। जनता समाजवादी पार्टीका वडा नम्बर 15 का उम्मेदवार हरिकुमार राईले। हरिजी, तपाईँ अन्तिममा हुनुहुन्छ, तपाईँले भन्न खोज्नुभएको, भन्न बाँकी रहेको र वडा नम्बर 15 मा रहेका मतदातालाई तपाईँले आफ्नो बाँकी रहेको कुरो राख्दै तपाईँले आफ्नो पार्टीको नाम, पार्टीको चुनाव चिन्हसहित मतदानको लागि आह्वान गर्न सक्नुहुन्छ हाम्रो यस मिडिया मार्फत।
धन्यवाद निमाजी। मैले अहिले चुनावको माहौल छ, यो चुनावको माहौलमा ठुल्ठुला दलहरूसँग मैले प्रतिस्पर्धा गरिराखेको छु र यो ठुलो पार्टीसँग प्रतिस्पर्धा भन्न पनि जनताले प्रतिस्पर्धा गरिराखेको अवस्था छ। मैले जित्नुपर्छ र मैले के भन्छु भने आउँदो वैशाख 30 गते निर्वाचनमा सम्पूर्ण धरान 15 का चाहिँ धरान 15वासीहरूले मलाई जिताउनुपर्छ। प्रत्यक्ष धराने 15 का चाहिँ धरानेवासीहरूले राज्यबाट पाउनुपर्ने सुविधाहरू प्रत्यक्ष उपभोक्ता मार्फत नै सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मेरो मुख्य उद्देश्य हो। यति भन्दै म अलिकति घर दैलो कार्यक्रमको व्यस्तताले गर्दाखेरि मेरो कुरो छोटाउँछु। अन्तिममा धराने जनता, त्यहीमाथि 15 का वडावासीहरूले भारी मतले मलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् त आदरणीय दर्शकहरू, हामी जनतासँग प्रत्यक्ष रूपमा घर दैलोमा हिँडिरहनु भएको उम्मेदवारहरूको कुराहरू ल्याएर आएको छौँ भने अर्को एपिसोडमा हामी पनि फेरि पनि यस्तै खालको एकजना अतिथि उम्मेदवारलाई ल्याएर आउनेछु भन्दै अहिले तपाईँले हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी र मेरो आवाज मिडिया एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। मलाई साथ दिनुहुने, क्यामेरामा साथ दिनुहुने दिपेश याम्फू सहित मेरा सहकर्मी मित्र नवीन रम्तलाई बिदा दिनुहोस्। नमस्कार।